नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा युट्युबबाट कसरी पैसा कमाउने भन्ने विषयमा यो भिडियो बनाउन गइरहेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाईले बुझ्नुहुन्छ। तपाईलाई म देखाएर प्र्याक्टिकली सिकाउने छु र तपाईले यो भिडियो हेरिसकेपछि तपाईले कसरी युट्युब च्यानल बनाउने, कसरी युट्युबमा भिडियो हाल्ने, कसरी मोनेटाइज गर्ने, कसरी पैसा कमाउने भन्ने विषयमा राम्ररी बुझ्नुहुनेछ। यदि तपाईले बुझ्नु भएन भने पनि कमेन्टमा लेख्नुहोस्, म तपाईलाई फोन नम्बर दिनेछु। म फोन मार्फत पनि तपाईलाई म सिकाइदिनेछु। यदि फोनमा पनि तपाईले जान्नु भएन, कुनै प्रब्लम आयो, कुनै कन्फ्युजन भयो भने तपाईले मेरो अफिसमा आउनुहोस्, म तपाईलाई फुर्सदको समयमा तपाईलाई सिकाइदिनेछु। यति भन्दै आजको विषयतर्फ लाग्छु। आज धेरै यो वर्ल्डमा धेरै युट्युबरहरू छन् जसले धेरै पैसा कमाइराख्नु भएको छ। युट्युबमा धेरैजनाले नामको लागि पनि काम गर्नुभएको छ र युट्युबमा तपाईँले नाम पनि कमाउन सक्नुहुन्छ, इज्जत पनि कमाउन सक्नुहुन्छ र पैसा पनि कमाउन सक्नुहुन्छ। तपाईँको फ्री टाइमलाई युज गरेर केही पैसा पनि कमाउन सक्नुहुन्छ। तपाईँ यदि हाउसवाइफ हुनुहुन्छ भने पनि तपाईँको फ्री टाइममा तपाईँले कुनै भिडियो अपलोड गरेर तपाईँले त्यसबाट पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँ जब गर्नुहुँदैछ भने पनि तपाईँले आफ्नो फ्री टाइममा आफूले जानेको स्किल्स अरूलाई सिकाएर तपाईँले पैसा कमाउन सक्नुहुन्छ। बिजनेस गर्नुहुँदैछ भने पनि तपाईँले आफूले जानेको स्किल्स अरूलाई दिएर, अरूलाई देखाएर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। यो भिडियो धेरै लामो हुनेछ, कृपया अन्तिमसम्म हेर्नुहोला। यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस् र यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। आउने दिनमा अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। प्लिज सब्सक्राइब गर्नुहोस्। म एकछिन पर्खिन्छु, सब्सक्राइब गरिहाल्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। Thank you. तपाईँले सब्सक्राइब गर्नुभएमा, यदि गर्नुभएको छैन भने पनि तपाईँले अन्तिममा सब्सक्राइब गर्नुहोला। जस्तै तपाईँ यदि युट्युबमा पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले पहिले युट्युब च्यानल एउटा बनाउनु पर्ने हुन्छ र युट्युब च्यानल बनाउन तपाईँलाई एउटा जिमेल एकाउन्टको जरुरत पर्छ र जिमेल एकाउन्ट तपाईँको छ भने ठिकै छ, त्यसबाट तपाईँले युट्युब एकाउन्ट लगइन गर्न सक्नुहुन्छ। र यदि तपाईँसँग छैन भने तपाईँले जिमेल एकाउन्ट बनाउनु पर्ने हुन्छ। म तपाईँलाई जिरोबाट सिकाउँदैछु, जसले केही थाहा छैन युट्युबको बारेमा, उहाँहरूको लागि मैले बेसिकबाट सिकाउन गइरहेको छु। त्यसैले म तपाईँलाई जिमेल एकाउन्ट कसरी बनाउने भन्ने विषयमा पनि म तपाईँलाई देखाइदिनेछु। यदि तपाईँलाई जिमेल एकाउन्ट छ र आउँछ भने पनि तपाईँले हेर्नुहोला। यो भिडियो धेरै लामो हुन्छ, तपाईँले अन्तिमसम्म काहीँ नछुटाइकन हेर्नुहोला। यस्तै जिमेल एकाउन्ट फर्स्ट हामी बनाउँछौँ। तपाईँ यदि मोबाइल युज गर्नु हुँदैछ भने तपाईँलाई मोबाइलमा पनि कसरी डेस्कटपको सेटिङ गर्ने र कसरी मोबाइलबाट पनि तपाईँले युट्युबबाट पैसा कमाउने भन्ने विषयमा पनि म तपाईँलाई यही भिडियो मार्फत देखाइदिनेछु। कसरी मोबाइलबाट कसरी चलाउने र ल्यापटपबाट कसरी चलाउने, आइफोन, तपाईँ यदि आइफोन चलाउनुहुन्छ भने आइफोनबाट कसरी चलाउने भन्ने विषयमा पनि म देखाइदिन्छु यही भिडियोमा। जस्तै तपाईँ आइफोन चलाउनु हुँदैछ भने,
तपाईँ आइफोन युज गर्नुहुँदैछ र तपाईँलाई डेस्कटप सेटिङ गर्नुपर्नेछ भने तपाईँले गुगल ओपन गर्नुहोस् सफारीमा गएर र गुगलमा ओपन गरिसकेपछि यो एरो मार्कमा क्लिक गर्नुहोस्, माथिको डेस्कटप साइट खुल्छ, यसलाई क्लिक गरिदिनुहोस्, तपाईँको डेस्कटप सेटिङमा गइहाल्छ गुगल। अब यहाँ तपाईँले how to create Gmail account भनेर टाइप गर्नुहोस्। क्रिएट जिमेल एकाउन्ट, गो गरिदिनुहोस्। तपाईँको यहाँनिर हेर्नुहोस्, यहाँ पेज खुल्छ र क्रिएट जिमेल एकाउन्ट गुगल सपोर्टमा यसमा क्लिक गरिदिनुहोस्। यसपछि अब क्रिएट एकाउन्टमा क्लिक गरिदिनुहोस्। अब यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँको आफ्नो सबै एड्रेसहरू राम्ररी हालेर अनि नेक्स्ट गरिदिनु होला।
र यदि तपाईँ एन्ड्रोइड मोबाइल चलाउनु हुँदैछ भने तपाईँले एन्ड्रोइड मोबाइलमा यसरी आफ्नो मोबाइलको सेटिङ गर्नुहोस्।
तपाईँले आफ्नो मोबाइलमा गुगल ओपन गर्नुहोस् र यो तिनवटा डट भएको ठाउँमा क्लिक गरिदिनुहोस्। यहाँ डेस्कटप साइट भनेर आउँछ, यसलाई क्लिक गरिदिनुहोस्। हेर्नुहोस्, तपाईँको गुगल अब डेस्कटपमा सेटिङमा गयो र यहाँ तपाईँले अब how to create Gmail account भनेर देख्न सक्नुहुन्छ या कुनै पनि साइट डेस्कटप जसरी तपाईँले चलाउन सक्नुहुनेछ। अब म how to create Gmail account भनेर यहाँ लेख्दैछु र क्लिक गरिदिएँ।
र यहाँ साइट खुल्छ, क्रिएट ए जिमेल एकाउन्ट भनेर, र क्रिएट ए एकाउन्टमा यसलाई क्लिक गरिदिनुहोस्। यहाँ तपाईँको नामहरू यहाँनिर यो इन्टरफेसमा हाल्नुहोस् र नेक्स्ट गरिदिनुहोस्। यसरी तपाईँले चलाउन सक्नुहुनेछ।
अब तपाईँ एन्ड्रोइड चलाउनुहोस् या आइफोन चलाउनुहोस्, कुनै पनि मोबाइल चलाउनुहुँदैछ, ल्यापटप चलाउनुहुँदैछ, तपाईँले अब यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। म तपाईँलाई प्र्याक्टिकली सिकाउँदै जान्छु, तपाईँले आफूले गर्दै जान सक्नुहुन्छ। र कुनै ठाउँमा तपाईँलाई फास्ट भयो भने तपाईँले स्टप गरेर अनि त्यसपछि तपाईँले आफ्नो एकाउन्ट मिलाएर अनि फेरि अगाडि बढ्नुहोला। जस्तै फर्स्टमा हामी अब जिमेल एकाउन्ट खोल्छौँ। जस्तै गुगल खोल्यौँ र क्रिएट जिमेल एकाउन्ट भनेर लेख्नुपर्छ। गरिदिएँ। अब मैले यो क्रिएट ए जिमेल एकाउन्ट यसलाई म क्लिक गर्छु। हेर्नुहोस्, यस्तो आयो है। अब तपाईँ क्रिएट एन एकाउन्टमा क्लिक गरिदिनुहोस्। अब यहाँ तपाईँले आफ्नो नाम एकदमै सही नाम हाल्नुहोस्। जुन तपाईँको पासपोर्ट बनाउनु भएको छ भने पासपोर्टमा जुन नाम छ त्यही हाल्नुहोस्। नागरिकता छ भने नागरिकतामा जे नाम छ त्यही हाल्नुहोस्। या तपाईँको लाइसेन्स, नागरिकता, लाइसेन्स या पासपोर्ट, यी तिनवटा कुरामा जुन तपाईँको एड्रेस छ, तपाईँ यदि लाइसेन्सबाट तपाईँ बनाउनुहुन्छ भने लाइसेन्समा जस्तो छ त्यस्तै लेख्नुहोस्। तपाईँ यदि नागरिकताबाट गर्नुहुँदैछ भने नागरिकतामा जस्तो त्यस्तै लेख्नुहोस्। यदि तपाईँ पासपोर्टबाट बनाउनुहुँदैछ भने यी तिनवटामा गर्नुहोस्, किनकि तपाईँले लास्टमा यो भेरिफिकेसन माग्छ जुन गुगलले, त्यतिखेर तपाईँले यदि यो एड्रेस अलग अलग हाल्नुभएको छ भने अलिकति अप्ठ्यारो हुन्छ। त्यसैले तपाईँको आफ्नो एड्रेस, सही एड्रेस यहाँ हाल्नुपर्ने हुन्छ। मेरो अलरेडी एकाउन्ट छँदैछ, त्यसैले म यो अर्को एकाउन्टमा बनाउँदैछु। जस्तै तपाईँको नाम लेख्नुहोस्, यो फर्स्ट नेम तपाईँ दुईवटा नाम छ भने जस्तै यसमा कल्पना कुमारी भयो भने यहाँ कल्पना कुमारी लेख्नुपर्छ। त्यस्तै तपाईँको केही छ भने यहाँ मिडल नेम छ भने यसैमा लेख्नुहोस् र लास्ट नेम यहाँ लेख्नुहोस्। जस्तै मैले कल्पना थापा लेखेँ, यसरी नै। अब तपाईँले यसमा तपाईँको इमेल एड्रेस के राख्ने त्यसको बारेमा लेख्नुहोस्। म कल्पना थापा नै राख्छु, हेरौँ लिन्छ कि लिँदैन। तपाईँले यहाँ अरू कुनै नम्बर हाल्न सक्नुहुन्छ। तपाईँको आफ्नो इमेल एड्रेस लेख्नुहोस्। एक्जाम्पलको लागि मैले यहाँ दिइरहेको छु। र पासवर्ड म भन्न चाहिनँ, तपाईँले पासवर्ड आफ्नो जे राखे पनि हुन्छ, तर पासवर्ड नबिर्सिने खालको पासवर्ड राख्नुहोस्। यति गरिसकेपछि तपाईँले नेक्स्ट गरिदिनुहोस्। यो नाम लिएन, यहाँनिर पछाडि के राख्नु भन्यो। कल्पना थापा नेपाल, कल्पना थापा नेपाल लेखेको छु मैले र यसलाई चेक गरौँ छ कि छैन। इमेल एड्रेस कल्पना थापा नेपाल र पासवर्ड राख्नुहोस्। पासवर्ड नभुल्ने हिसाबले राख्नु होला। हेरौँ यो लिन्छ लिन भयो। हेर्नुहोस्, मेरो अब फोन नम्बर दिनुपर्ने छ, kalpanathapanepali@gmail.com जुन मैले पासवर्ड बनाएँ, सरी इमेल एड्रेस बनाएँ। र म फोन नम्बर हाल्छु। तपाईँ आफ्नो फोन नम्बर राख्नुहोस्, जुन तपाईँले सधैँ युज गरिराख्नुहुन्छ त्यो नम्बर राख्नुहोस्। रिकभरी इमेल एड्रेस, कसैको इमेल एड्रेस छ भने तपाईँले त्यसमा रिकभरी इमेल एड्रेस दिन सक्नुहुन्छ, या तपाईँको पहिलेको इमेल एड्रेस या तपाईँको कसैको इमेल एड्रेस छ भने उहाँको इमेल एड्रेस दिनुहोस्, ताकि तपाईँको इमेलको कुनै दिन इरर भयो, के भयो, फरगट इमेल भयो, त्यस्तो हुँदाखेरि तपाईँले यो इमेल मार्फत तपाईँले आफ्नो पासवर्डहरू लिन सक्नुहुन्छ।
र अब तपाईँको डेट अफ बर्थ यहाँनिर 5 February 1981 यो भयो। आफ्नो डेट अफ बर्थ सही हाल्नुहोस्, त्यसो हुँदा तपाईँलाई कहिले पनि अप्ठ्यारो पर्दैन। नेक्स्ट गर्नुहोस्। र अब तपाईँले verify your phone number to make sure this number is yours. Google will send you a text message with a 6 digit verification code. Standard rates apply. अब तपाईँले यसलाई सेन्ड क्लिक गरिदिनु भएपछि तपाईँलाई एउटा भेरिफिकेसन कोड आउँछ तपाईँको मोबाइलमा। मेसेज आइहाल्यो मेरोमा। 086243, 086243, यो गल्ती नगरिकन हान्नु होला। अब तपाईँले भेरिफाईलाई क्लिक गरिदिनुहोस्। भेरिफाई भयो। If you like to can add your phone number to account Google learn receive video calls message, यसमा स्किप गरिदिँदा पनि हुन्छ। प्राइभेसी यहाँ छ, I agree गरिदिनुहोस्। यहाँ तपाईँले आफ्नो इमेल एड्रेस लेख्नुहोला र आफ्नो पासवर्ड के हाल्नुभएको थियो त्यो लेख्नुहोस्। त्यसो हुँदा तपाईँले भुल्नु हुँदैन। तपाईँको इमेल एड्रेस बन्यो, मेरो यहाँ बनिसक्यो, हेर्नुहोस् welcome to Kalpana Thapa भनेर आयो। यसो गरेर तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँले यो बनाउनु भयो। अब हाम्रो जिमेल एकाउन्ट भइसक्यो। अब युट्युब कसरी युट्युब एकाउन्ट खोल्ने, हेर्नुहोस् यो अलरेडी भइसक्यो। अब हामी युट्युब एकाउन्ट खोल्ने यसबाट, र गुगलमा जाऊँ या कुनै पनि ब्राउजर तपाईँले ओपन गर्न सक्नुहुन्छ। र अब यसमा क्रिएट युट्युब च्यानल यसलाई क्लिक गरिदिनुहोस्। गरिदिउँ। कसरी गर्ने भन्ने यहाँ देखाइदिइरहेको छ। Sign in to YouTube, computer using mobile site, mobile पनि गर्न सक्नुहुन्छ या कम्प्युटरमा गर्न सक्नुहुन्छ। मैले अघि देखाइदिइहालेँ कसरी डेस्कटप सेटिङ। यसरी जानुहोस् अनि क्रिएट युट्युब च्यानल यहाँ छ है, यसलाई क्लिक गरौँ। साइट खुल्छ है। तपाईँले अघि आफ्नो इमेल एड्रेस जुन बनाउनु भएको थियो त्यो टाइप गर्नुहोस्। कल्पना, मैले कल्पना थापा नेपाल लेखेको थिएँ। कल्पना थापा नेपाललाई मैले नेक्स्ट गर्छु। अब पासवर्ड टाइप गर्नुहोस्। त्यहाँबाट फेरि नेक्स्ट गर्नुहोस्। You are now registered for YouTube भनेर आयो। यसलाई म नेभर गरिदिन्छु। क्रिएट ए च्यानल, अब तपाईँले यो च्यानल क्रिएट यहाँ क्लिक गर्नुहोस्। हेर्नुहोस् तपाईँको च्यानल अलरेडी ओपन भइहाल्यो। युट्युबको च्यानलको नाम अलग्गै राख्नु छ भने तपाईँले यसलाई क्लिक गर्नुहोस् र यहाँ सेटिङमा आउनुहोस्। यसलाई सेटिङलाई क्लिक गरिदिनु भयो भने यस्तो पेज खुल्छ र यहाँ हेर्नुहोस् यो कल्पना थापा छ। म यसलाई चेन्ज गर्छु। तपाईँलाई यदि यो नाम चेन्ज गर्नु छैन भने यत्तिकै छोडिदिनुहोस्, केही हुन्न। र यदि तपाईँलाई यो नाम अर्कै नाम राख्नु छ भने तपाईँले एडिट अन गुगल जानुहोस् र यसलाई म अब यो मेरो मिसेसको हो, उहाँलाई अब यसलाई म my kitchen को नाम दिन्छु। My kitchen यो मेरो मिसेसको च्यानल हो। मैले उसलाई क्रिएट गरिदिइराखेको छु। ओके गरिदिन्छु। हेर्नुहोस्, people change their names infrequently in real world, so Google limits the number of times that you can do this. Changing your name here will change it Google service. It may well before these changes take effect. यो धेरैपल्ट चेन्ज गर्न मिल्दैन भनेको छ। अनि change name, name already change भयो, माई किचनमा आयो। अब हामी ब्याक जाउँ, त्यसबाट माई च्यानलमा जाउँ। मैले जे गरिरहेको छु त्यही गर्नु होला। अब हेर्नुहोस् नो सब्सक्राइबर छ अहिले, सब्सक्राइबर पनि छैन र भ्युज पनि 0 छ अहिलेसम्म। र हेर्नु यहाँ म देखाइदिन्छु कस्टमाइज च्यानल, हेर्नु यहाँ यस्तो भयो। यहाँ तपाईँले आफ्नो फोटोहरू राख्न सक्नुहुन्छ। यसमा तपाईँको आफ्नो फोटो राख्न सक्नुहुन्छ। सब्सक्राइबर 0 छ र भ्युज पनि 0 छ। र म अब तपाईँलाई यो युट्युब च्यानल क्रिएट भइसक्यो। अब तपाईँले देख्नुभयो। अब यसलाई कसरी भेरिफाई गर्ने त? अब हामीले युट्युब च्यानललाई भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँ यो युट्युब स्टुडियो बिटामा जानुहोस्, यहाँ क्लिक गर्नुहोस्। हाम्रो युट्युब च्यानल पनि खोलिसक्यो अनि हामीले जिमेल पनि खोलिसक्यौँ र अब हामी युट्युब च्यानललाई भेरिफाई गर्न गइरहेका छौँ। यो क्रिएटर स्टुडियोमा क्लिक गर्नुहोस्, यसलाई स्किप गरिदिनुहोस्। हेर्नुहोस् यहाँ हाम्रो अहिलेसम्म वाच टाइम 0 छ, भ्युज 0 छ, सब्सक्राइबर 0 छ। र अब हामी हाम्रो युट्युब च्यानललाई भेरिफाई गर्नुपर्नेछ र त्यसरी हामी च्यानललाई क्लिक गर्छौँ। च्यानल क्लिक गरिसकेपछि हेर्नुहोस् यहाँ भेरिफाई भनेर आएको छ र तपाईँले यो भेरिफाईलाई अब क्लिक गरिदिनुहोस्। तपाईँको युट्युब च्यानललाई भेरिफाई गर्नुपर्ने हुन्छ। यसमा अब भनेको छ verify your account by phone allows you to unlock additional features to YouTube and help us to make sure that you are real YouTuber and not robot. यसले यहाँ भनिरहेको छ तपाईँ रियल युट्युबर हो, तपाईँ रोबोट होइन, तपाईँको फोन नम्बर यहाँ दिनुहोस् भनेको छ। Select your country, Nepal select गरौँ। Call me with an automatic voice message, text verification code. हामीले टेक्स्ट भेरिफिकेसन कोड हालिदिउँ। र what is your phone number, हामीले जुन गुगल जिमेल एड्रेस बनाउँदाखेरि हामीले फोन नम्बर युज गरेको थियौँ त्यही फोन नम्बर हामीहरू यहाँनिर हाल्नुपर्ने हुन्छ। अनि तपाईँको आफ्नो फोन नम्बर हाल्नुहोस् जुन चाहिँ तपाईँले जिमेल बनाउँदाखेरि इन्टर गर्नुभएको थियो त्यही नम्बर दिनुहोस् र यो यसलाई सबमिट गर्नुहोस्। एउटा भेरिफिकेसन कोड आउँछ। मेरो भेरिफिकेसन कोड आइसक्यो र अब यो भेरिफिकेसन कोडलाई मेरो भेरिफिकेसन कोड 860593 छ। गल्ती नगरिकन यो सब टाइप गर्नुहोला र सबमिट गरिदिनुहोस्। Congratulation, your YouTube account is now verified भनेछ र कन्टिन्यू गरिदिनुहोस्। हाम्रो अब युट्युब एकाउन्ट भेरिफाइड भयो। युट्युब भेरिफाई युट्युबर भइसक्नुभयो तपाईँ। अब यसरी तपाईँले युट्युब भेरिफाइड भयो। अब हामीहरूले पैसा कमाउनको लागि मोनिटाइज गर्नुपर्छ हाम्रो च्यानल। यहाँ मोनिटाइजेसन यहाँ हेर्नुहोस्, अब यिनीहरू इनेबल, यिनीहरू आफ्नै विस्तार सबै इनेबल भइहाल्छन् र हामीहरूलाई मेन भनेको यो मोनिटाइजेसन हो। हेर्नुहोस्, मोनिटाइजेसन भनेको गुगल एडसेन्सले हाम्रो भिडियोहरूमा एड्स लगाइदिन्छ र त्यो एड्स लगाए बापत हामीलाई युट्युबले पैसा दिन्छ र उसले पनि पैसा राख्छ र हामीलाई पनि पैसा दिन्छ। र अब हामीले कसरी मोनिटाइजेसनलाई चाहिँ इनेबल गर्ने त यसको प्रक्रियाहरू छन्, यसको स्टेप्सहरू फलो गर्नुपर्छ र यसको प्रोसेसहरू छ। ती सबै प्रोसेसहरूलाई चाहिँ हामीले एप्रुभ गर्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ मोनिटाइजेसन इनेबल भनेर आयो र इनेबल भन्नुको कारण हाम्रो नेपालमा चाहिँ मोनिटाइजेसन हुने अहिलेसम्मको नेपाललाई अहिलेसम्म युट्युबले इनेबल डाइरेक्टली गराएको छैन। त्यसैले अब हामी फेरि सेटिङमा जानुपर्छ। मैले योभन्दा अगाडि पनि हजुरलाई भनेको थिएँ जुन नेपाल टाइप गर्दाखेरि हुँदैन भनेर। र ब्याक टु ब्याक गरौँ फेरि र फेरि सेटिङमा गएर हाम्रो यसमा जाउँ र your channel, यो सेटिङमा डाइरेक्ट यहाँ पनि जान सक्नुहुन्छ। डाइरेक्ट सेटिङमा गएर च्यानलमा जाउँ र यो काउन्ट्री नेपाल छ, यसलाई हामी इन्डिया बनाइदिउँ।
यहाँ शब्द एड्स भन्ने शब्द युज गरिरहेको छु। गुगल एडसेन्सले एड्स भन्नुको कारण एडभर्टाइजलाई एड्स भन्छ।
इन्डिया बनाइदिउँ र यसलाई सेभ गरिदिउँ। र फेरि अब हामी क्रिएटर स्टुडियोमा जान्छौँ र यसलाई स्किप गरिदिनुहोस्। अब हेरौँ हाम्रो च्यानलमा गएर मोनिटाइजेसनको इनेबल भइसकेछ। यसरी हामीले मोनिटाइजेसनको इनेबल गराइसक्यौँ। अब फेरि यसमा इनेबल गर्नलाई के केमा छ प्रोसेसहरू अब हेरौँ। हेर्नुहोस् यहाँ monetization account status monetize not enabled हैन, read and agree the YouTube partner program terms भन्ने छ। यहाँ अब स्टार्ट गरौँ। यो चारवटै जुन चाहिँ चारवटै यो स्टेप्सहरू छ, यो चारवटै स्टेप्सलाई हामीले फलो गर्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ, you can apply the monetization at any time to be revived. The channels need to list 4000 hours and in the previous 12 month and 1000 subscriber. This requirement allows us to properly evaluate your new channel and help protect the creator community. यसको केही गाइडलाइनहरू छ, जस्तै तपाईँले 4000 तपाईँको च्यानलमा 4000 घन्टा चाहिँ आवर्स चाहिँ तपाईँको भ्युवरहरूले हेर्नुपर्ने हुन्छ र तपाईँलाई 1000 सब्सक्राइबर तपाईँको च्यानलमा हुनुपर्छ, अनि मात्रै तपाईँको मोनिटाइजेसन हुन्छ। यो चाहिँ लास्टको यो चार नम्बरमा यो छ। र अब यो 3 नम्बरको 1 2 3 हामीहरू गरौँ, हामी स्टार्ट गरौँ। जस्तो 1 नम्बर रिड एन्ड एग्री, हामीहरू युट्युब पार्टनरमा हामीहरूले एग्री गर्नुपर्ने हुन्छ यसको टर्म्स एन्ड कन्डिसनहरू। यसरी तपाईँ सबै पढ्न सक्नुहुन्छ र यो तिनवटालाई नै क्लिक गरिदिएर यो सबै पढेर तपाईँले क्लिक गरेर एक्सेप्ट गरिदिनुहोस्। 1 नम्बर हाम्रो भयो। र साइन अप एडसेन्स, अझै अब हामीले एडसेन्स को एकाउन्ट खोल्नुपर्ने हुन्छ र एडसेन्स एकाउन्ट खोलेपछि मात्रै हाम्रो मोनिटाइजेसन हुन्छ। एडसेन्सले नै हामीलाई पैसा दिने हो। र अब हामी एडसेन्स खोल्यौँ, हामीले जिमेल खोलिसकेका थियौँ, फेरि युट्युब खोल्यौँ, युट्युब एकाउन्ट खोल्यौँ र अब एडसेन्सको एकाउन्ट खोल्छौँ। स्टार्ट गरौँ। You will redirect AdSense to link your existing account. Create a new one. If you do not have one yet, once you have completed process, you will be redirected to YouTube next. हामीसँग छैन, नेक्स्ट गरौँ। यो माई किचनको छ, यसलाई क्लिक गरौँ। अब हामी गुगल एडसेन्सको एकाउन्ट खोल्दैछौँ। हामीसँग वेबसाइट छैन। यसमा get more out of AdSense ठिकै छ। सेलेक्ट your country, country गरौँ, नेपाललाई क्लिक गरिदिनुहोस्। र फेरि हामी तल जाउँ। Yes, I have read the accept and अब मैले पढिसकेँ र create account. Yes, I have read the accept. हामीले प्रोसिजर र पोलिसीहरू पढिसक्यौँ। र यहाँ गेट स्टार्टमा क्लिक गरिदिनुहोस्। अब तपाईँले सबैभन्दा ध्यान दिनुपर्ने कुरा यहाँ इन्डिभिजुअल छ, यो माथिको यहाँ केही नगर्नु होला, बिजनेसमा नलाउनुहोस्। तपाईँ यदि ठुलो बिजनेस गर्नुहुँदैछ भने मात्र तपाईँले बिजनेसमा क्लिक गर्नुहोस्, नभए इन्डिभिजुअलमा राख्नुहोस्। त्यसो भए तपाईँलाई सजिलो हुन्छ पछि भेरिफाई गर्दाखेरि। तपाईँले यसलाई नचलाउनु होला। र अब name and address, name and address यहाँ my kitchen छ, यो my kitchen यहाँ नराख्नु हामीहरूले, यहाँ चाहिँ आफ्नो नाम राख्नुहोस्। जस्तै मैले कल्पना थापा यो भयो। यो जुन तपाईँको पासपोर्टको नाम हुन्छ त्यो राख्नुहोस्, या तपाईँको नागरिकताको नाम या लाइसेन्समा भएको एकदम ओरिजिनल नाम जुनमा एड्रेसहरू सबै छ त्यसको राख्नुहोस्। इङ्ग्लिसमा हुनुपर्छ, त्यसो हुँदाखेरि तपाईँलाई सजिलो हुन्छ। र एड्रेस 1 यो टङ्की सिनवारी 4, town city address Biratnagar Morang लेखिदिन्छु। मोरङको पोस्टल कोड तपाईँले गुगलबाट पाउनुहुन्छ, जस्तै Morang postal code Biratnagar type गर्नु भने पोस्टल कोड देखाइहाल्छ।
56613 रहेछ पोस्टल कोड। यसो यहाँ पनि चेक गरौँ अझै मजाले। विराटनगरको पोस्टल कोड यसरी तपाईँले हेर्न सक्नुहुन्छ। मोरङ पूर्वाञ्चल Koshi zone district Morang, postal code 56613। अब हामी यहाँ 56613, 56613 postal code हालिदिउँ। यो पोस्टल कोडमा चाहिँ हाम्रो चिठी आएर बस्छ, त्यहाँ गएर हामीले लिन सकिन्छ। या तपाईँलाई यो पोस्टले तपाईँको एड्रेस पत्ता लाग्यो, तपाईँको नाम पत्ता लाग्यो भने तपाईँलाई ल्याइदिन्छ, अथवा तपाईँले आफैले गएर बेला बेला चेक गर्न सक्नुहुन्छ। जहिले चिठी गुगलले पठाइदिन्छ त्यतिखेर तपाईँलाई इन्फर्मेसन दिएकै हुन्छ। ती सबै कुराहरू म पछि भन्नेछु तपाईँलाई कसरी गर्ने भनेर। म यो क्रिएट मात्रै गर्दैछु। र यसलाई अब तपाईँले फेरि जुन तपाईँको आफ्नो फोन नम्बर छ त्यही फोन नम्बर यहाँ एड गर्नुहोस् अनि सबमिट गरिदिनुहोस्। तपाईँलाई पछि यो चेन्ज गर्नु पर्यो भने पनि चेन्ज गर्न पनि सकिन्छ, तर सकेसम्म चेन्ज नगर्दा पनि हुन्छ। तपाईँले डाइरेक्ट एकैचोटि क्लियर एड्रेस हालिदिनु भयो भने सजिलो हुन्छ। र सबमिट गरौँ। Redirect. We are redirecting you to your host where you can continue the setup and can start using it. Redirect गरिदिनुहोस्। हाम्रो 2 नम्बर एडसेन्स पनि हाम्रो एप्रुभ भइसक्यो। र अब सेट मोनिटाइजेसन प्रिफरेन्स, अब 3 नम्बरमा हामी जान्छौँ। स्टार्ट गरौँ यहाँ। अब यसमा हेर्नुहोस्, choose the types of that you want to show. Skippable videos have greatest potential increase your earning, learn more. यहाँ डिस्प्ले एड्स, ओभरले सबै यसमा क्लिक भइरहेछ। तपाईँले यसमा क्लिक गर्नुपर्ने कुनै जरुरत देखेको छुइनँ मैले यहाँ। तपाईँले यसलाई you can change the setting at any time, यसलाई सेभ गरिदिनुहोस्। यो तिनटै स्किपेबल भिडियोज तपाईँको पछि भिडियो तपाईँको भिडियोमा मोनिटाइजेसन हुँदाखेरि तपाईँको यस्तो खालको एड्सहरू हाल्छ जुन तपाईँको भिडियोभन्दा अगाडि प्ले हुने र भिडियोको माझमा प्ले हुने, भिडियोको लास्टमा प्ले हुने र फेरि स्किप नभइकन प्ले हुने यस्तो एड्सहरू तपाईँलाई युट्युबले हालिदिनेछ गुगल एडसेन्स मार्फत। यसलाई हामी सेभ गरिदिउँ। हाम्रो प्रोसेसहरू सबै पुरा भयो। युट्युबको एकाउन्ट पनि ओपन भयो र गुगल एडसेन्सको एकाउन्ट पनि ओपन भएर एप्रुभ भइसक्यो। युट्युबको एकाउन्ट पनि ओपन भएर एप्रुभ भइसक्यो। र अब हाम्रो भिडियो हेर्नुहोस् यहाँ, वाच आवर्स 12 महिनाभित्र तपाईँले 4000 घन्टा, 4000 आवर्स तपाईँको वाच टाइम हुनुपर्छ। वाच टाइम भनेको चाहिँ कसैले तपाईँको भिडियो आएर हेरिदिएको बापत त्यसको काउन्टिङ हुन्छ, कति मिनट उहाँहरूले तपाईँको भिडियो हेर्नुभयो त्यो काउन्टिङ हुन्छ। त्यसरी तपाईँले 4000 घन्टा तपाईँले पुऱ्याउनु पर्यो त्यो एक वर्षभित्र। र तपाईँको सब्सक्राइबर पनि 1000 सब्सक्राइबर पुऱ्याउनु पर्छ। जस्तै तपाईँ आज डेट 4 सेप्टेम्बर हो र 3 सेप्टेम्बर 2020 मा तपाईँको 4000 घन्टा वाच टाइम हुनुपर्छ र 1000 सब्सक्राइबर हुनुपर्छ। त्यसरी तपाईँले पुऱ्याउन सक्नुभयो भने तपाईँको युट्युब मोनिटाइज भइहाल्छ। र तपाईँले त्योभन्दा अगाडि पुऱ्याउनु भयो भने पनि तपाईँको मोनिटाइज भइहाल्छ। Please make sure that your videos are viewable. If we can find sufficient public content to meet the 4000 watch hour threshold, will not be able to review your channel. तपाईँको 4000 घन्टा भएन भने तपाईँको भिडियो रिभ्यूमा जाँदैन। तपाईँले बुझ्नुभयो होला, अझै बुझ्नु भएको छैन भने तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस्, कमेन्टमा लेख्नुहोस्, म तपाईँलाई फोन नम्बर दिनेछु र फोन नम्बर मार्फत पनि तपाईँलाई बुझाइदिनेछु। अझै बुझ्नु भएन भने तपाईँले मलाई पर्सनली भेटेर, मेरो अफिसमा भेटेर पनि तपाईँलाई म सिकाइदिनेछु। र अब तपाईँलाई म कसरी भिडियो अपलोड गर्ने त्यसको विषयमा पनि म तपाईँलाई देखाइदिन्छु। र यहाँसम्म जस्तै युट्युबको सबै प्रोसेसहरू कसरी गर्ने सबै क्लियर भइसकेको छ। र अब युट्युबमा भिडियो कसरी अपलोड गर्ने त्यसको विषयमा पनि म तपाईँलाई भिडियो अपलोड गरेर देखाइदिनेछु। तपाईँलाई यो भिडियो कस्तो लागिरहेछ, तपाईँलाई राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गर्न नभुल्नुहोला। र आउने दिनहरूमा मैले अझै युट्युबमा कति कुरा सिक्नु छ, कति कुरा जान्नु छ, धेरै अप्ठ्यारोहरू पनि आउँछन्, ती अप्ठ्यारोहरूलाई कसरी सोल्युसन गर्ने भन्ने विषयमा पनि म सिकाउँदै जान्छु। र तपाईँलाई कुनै पनि प्रब्लम युट्युबमा आएको छ भने
सल्भ गर्ने म कोसिस गर्नेछु। फेरि अब हामी ब्याक जाउँ। अब हामी भिडियो अपलोड गर्छौँ। भिडियो अपलोड पनि कसरी गर्ने म त्यो पनि तपाईँलाई सिकाइदिन्छु। हेर्नुहोस्, अपलोड भिडियो भन्दा नि तपाईँले अपलोड भिडियो न्यू पनि गर्न सक्नुहुन्छ, तर त्यो बिस्तारै गर्नुहोस्। तपाईँलाई कसरी सिक्ने भन्ने कुरा म देखाइदिइरहेको छु। अब तपाईँले यसलाई तपाईँले पहिले भिडियो यदि अपलोड गर्नुहुँदैछ भने यसलाई प्राइभेट गरिदिनुहोस् र तपाईँले यसलाई क्लिक गर्नुहोस् र तपाईँले यहाँबाट अब कुनै पनि भिडियो सेलेक्ट गर्नुहोस्। तपाईँलाई कुन भिडियो अपलोड गर्नुपर्नेछ त्यो भिडियो तपाईँले सेलेक्ट गर्नुहोस्। जस्तै मैले क्रिएट युट्युब च्यानल भनेर चाहिँ बनाएको थिएँ, त्यही भिडियोलाई सेलेक्ट गर्छु। अब यतिखेर तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ, तपाईँको भिडियो अपलोड भइरहेको छ र यहाँ तपाईँले how to create YouTube channel and make money in YouTube, यसरी how to create YouTube channel and make money in YouTube, मैले एउटा एक्जाम्पल मात्र देखाइरहेको छु। तपाईँले यसरी आफ्नो टाइटल लेख्न सक्नुहुन्छ र यो डिस्क्रिप्सनमा तपाईँले यसरी यसलाई कपी गर्नुहोस्। यहाँनिर तपाईँको आफ्नो जस्तै मैले मेरो च्यानलको नाम दिन्छु बाई भुवन थापा, तपाईँले आफ्नो च्यानलको नाम दिनुहोला। यसको विशेषता छ, जस्तो तपाईँले आफ्नो च्यानलको नाम दिनुभयो भने तपाईँको युट्युब भाइरल हुने एकदमै चान्स हुन्छ। म तपाईँलाई कसरी युट्युबको भिडियो भाइरल गर्ने त्यसको विषयमा पनि भन्नेछु। म तपाईँलाई सबै युट्युबमा कसरी अगाडि बढ्ने, कसरी युट्युबलाई च्यानललाई ग्रो गर्ने, कसरी अलिक धेरै पैसा कमाउने, ती सबै कुराहरू म तपाईँलाई सिकाइदिनेछु। तर तपाईँले कहिले पनि कसैको पनि कपी चाहिँ नगर्नुहोला, आफ्नो कन्टेन्टहरू हाल्नुहोस्। जस्तै how to create YouTube channel make money in Bhuwan Thapa. अब यसलाई तपाईँले इन this video तपाईँले अब यसको के को बारेमा बनाउनु भएको थियो, in this video I have shown completely how to create new YouTube channel and earn money in YouTube. By watching this video you will learn to make your Gmail address and YouTube, create YouTube account. You learn how to create. You will learn how to create YouTube account, Google AdSense. You will learn how to verify YouTube, and also you can link with Google AdSense. जुन हामीले गरिरहेका छौँ ती कुराहरू सबै यसमा लेखिदिनुहोस्। त्यसो हुँदाखेरि जसले यो पढ्छ उहाँलाई पनि थाहा हुन्छ यो भित्र के रहेछ, कस्तो खालको भिडियो बनाएको रहेछ भनेर उहाँलाई पनि थाहा हुन्छ। You will learn how to verify YouTube and you also can link with Google AdSense and यसरी तपाईँले लेखिदिनुहोस्। अब तपाईँले यहाँनिर फेरि how to यो अब ट्याग जुन ट्याग छ त्यसो ट्यागलाई पनि how to create यसरी तपाईँले यो ट्याग जुन छ यसलाई कपी गरेर तपाईँले यो ट्यागलाई चाहिँ यसरी कपी गर्नुहोस्। यसरी कपी गरेर चाहिँ यहाँनिर एड गरिदिनुहोस्। त्यसले सर्च गर्दा फ्याट्टै भेटिहाल्छ। र अब यसलाई फेरि सानो सानो बनाएर पनि गर्नुहोस्, यो ठुलो
यो सानो सानो किन बनाउने, यो ठुलो किन बनाउने, यसको विषयमा पनि म भिडियो बनाउँछु। How to create YouTube सानो बनाऊँ च्यानल, यसरी how to यसरी सानो सानो बनाउँदा पनि कसैले how to type गर्ने बित्तिकै पनि तपाईँको च्यानललाई लिन सक्छ। त्यसरी तपाईँले बनाउनु पर्ने हुन्छ। र तपाईँको नाम पनि लेख्नुहोस्, किनभने कसैले तपाईँको नाम टाइप गर्यो भने तपाईँको भिडियो ओपन भइहाल्छ। भुवन थापा यसरी, अनि लर्न गुगल एडसेन्स, यहाँ गुगल एडसेन्सको विषयमा थियो र गुगल एडसेन्स पनि टाइप गर्नुहोस् यहाँ। र फेरि हामीले युट्युबमा यो गुगल एडसेन्स स्पेलिङ रङ भयो, रङ स्पेलिङ केही हुन्न, गुगल एडसेन्स, गुगल एडसेन्स भयो। अनि फेरि हामीले भेरिफाई गरेको थियौँ, युट्युब भेरिफाई। कसैले युट्युब भेरिफाई कसरी गर्ने भनेर चाहिँ टाइप गर्ने बित्तिकै तपाईँको यो भिडियो ओपन हुन्छ। त्यसलाई सर्च इन्जिन भन्छ। सर्च इन्जिन के हो त्यसको विषयमा पनि म भिडियो बनाउँछु, तपाईँले मेरो भिडियोहरू हेर्नुहोला। युट्युब भेरिफाई, हामीले गुगल एडसेन्स लिङ्क गऱ्यौँ, युट्युब भेरिफाई गऱ्यौँ, Bhuwan Thapa, create YouTube channel, create user लेखेर create Gmail address, Gmail account, sorry, यसरी तपाईँले आफ्नो ट्याग पनि दिन सक्नुहुन्छ। र तपाईँको हाम्रो भिडियो 35% अपलोड भइसकेको छ। म तपाईँलाई फुल अपलोड गरेर यो पनि तपाईँलाई देखाइदिनेछु, ताकि तपाईँलाई कुनै पनि अप्ठ्यारो नहोस्, कतैबाट पनि तपाईँलाई कुनै कन्फ्युजन नहोस् भन्ने हिसाबले मैले यो भिडियो लामो भए पनि मैले बनाइराखेको छु। यो भिडियो अपलोड भइसकेपछि हाम्रो लगभग काम सिद्धिन्छ। यो कसरी भिडियो बनाउने, कसरी अपलोड गर्ने भन्ने विषयमा पनि म तपाईँलाई देखाइदिन्छु। र तपाईँले अब भिडियो बनाउँदाखेरि तपाईँले मैले जुन भिडियो बनाएँ त्यसैलाई कपी नगर्नुहोस्, किनभने मैले जस्तो भिडियो बनाउँछु त्यसैलाई कपी नगर्नुहोस्। तपाईँले कुन कुरा जान्नुहुन्छ त्यसैको विषयमा भिडियो बनाउनुहोस्। अरूले यस्तो गरिरहेछ, उसको भ्यू बढिरहेछ भनेर तपाईँले त्यस्तो भिडियो कहिले पनि नबनाउनु होला। तपाईँलाई जुन ज्ञान छ, जुन सम्बन्धित तपाईँलाई राम्रो ज्ञान छ त्यही सम्बन्धित नै बनाउनुहुन्छ। यदि तपाईँ डक्टर हुनुहुन्छ भने तपाईँले हेल्थको विषयमा भिडियो बनाउनुहोस्। यदि तपाईँ नर्सहरू हुनुहुन्छ भने तपाईँले पनि हेल्थको विषयमा भिडियो बनाउन सक्नुहुन्छ। यदि तपाईँ फार्मेसीमा काम गर्नुहुन्छ भने तपाईँले दबाईको विषयमा भिडियो बनाउनुहोस्, कुन दबाईले के गर्छ। तपाईँ यदि टिचर हुनुहुन्छ भने कसरी स्टुडेन्टहरूलाई पढाउने, अरूलाई कसरी बुझाउने भन्ने विषयमा भिडियो बनाउन सक्नुहुन्छ। तपाईँ यदि हाउसवाइफ हुनुहुन्छ भने तपाईँले किचनमा कसरी पकाउने, कुन पकवानको रेसिपी कस्तो हुन्छ, त्यसको विषयमा भिडियो बनाउनुहोस्। तपाईँ यदि पार्लरमा काम गर्नुहुन्छ, ब्युटिसियन हुनुहुन्छ भने कसरी राम्रो बन्ने, यी भिडियोहरू धेरै चल्छन्, कसरी ब्युटिसियन हुने त्यसको विषयमा भिडियो बनाउनुहोस्। तपाईँ यदि जिम जानुहुन्छ भने जसरी कसरी जिम गर्ने त्यसको विषयमा भिडियो बनाउनुहोस्। तपाईँ यदि बिजनेसम्यान हुनुहुन्छ भने बिजनेस कसरी गर्ने, कसरी मार्जिन लिने त्यसको विषयमा भिडियो बनाउनुहोस्। तपाईँ यदि किसान हुनुहुन्छ भने कसरी खेती किसान गर्ने, कुन समयमा के तरकारी लगाउने, कुन समयमा कुन चाहिँ तरकारीहरू लगाउने, कसरी लगाउने, त्यसको के अरे मलहरू के हुन्छ, कसरी त्यसको फर्टिलाइजेसन हुन्छ, त्यसको विषयमा भिडियो बनाउनु। तपाईँ यदि फार्म गर्नुहुन्छ भने तपाईँले कुनै पनि फार्म गर्नुहुन्छ, कुखुरा फार्म, बाख्रा फार्म, सुँगुर फार्म या माछा फार्म कुनै पनि गर्नुहुँदैछ, त्यसलाई कसरी गर्ने, कसरी अझै राम्ररी गर्ने त्यसको विषयमा भिडियो बनाउनुहोस्। मान्छे सबैलाई जान्ने इच्छुक भइरहेको हुन्छ, धेरैजनालाई यसको नलेज चाहिरहेको हुन्छ। विभिन्न तपाईँले एकैजनाको जसले जे बनायो त्यसको कपी गर्नु जरुरी छैन। तपाईँलाई जुन कुरा आउँछ त्यसैको विषयमा भिडियो बनाउनुहोस्। तपाईँ यदि गाडीमा काम गर्नुहुन्छ, ड्राइभिङ गर्नुहुन्छ या ग्यारेजमा गर्नुहुन्छ भने कसरी त्यो ग्यारेजमा काम गर्ने, कसरी के अरे पार्ट्सहरू फिटिङ गर्ने, ती सबै कुराको पनि भिडियो बनाउन सक्नुहुन्छ। तपाईँले जे जान्नुहुन्छ तपाईँको फिल्डमा तपाईँ कतिसम्म जान्नुहुन्छ त्यसको विषयमा भिडियो बनाउनुहोस्। तपाईँले सबैले एकैचोटि जानेर आएको हुँदैन, तपाईँले बिस्तारै बिस्तारै सिक्दै जाने हो र आफूले पनि फेरि युट्युबमै हेरेर या गुगलमै हेरेर सिक्नुहोस् अनि फेरि अरूलाई सिकाउनुहोस्। त्यसरी तपाईँले युट्युबमा धेरै राम्रो उन्नति गर्न सक्नुहुन्छ। तपाईँले नाम पनि कमाउन सक्नुहुन्छ, तपाईँले इज्जत पनि कमाउन सक्नुहुन्छ, तपाईँले पैसा पनि कमाउन सक्नुहुन्छ युट्युबमा।
यो केही नराम्रो छैन। तपाईँको फ्री टाइममा गर्न सक्नुहुन्छ। तपाईँ यदि जब गर्नुहुँदैछ भने जबको विषयमा अझै राम्ररी कसरी गर्ने त्यसको पनि भिडियो बनाउन सक्नुहुन्छ। त्यसको विषयमा पनि अरूलाई भन्न सक्नुहुन्छ। र कसरी कस्टमर सर्भिसमा हुनुहुन्छ भने कसरी कस्टमरलाई अझै मजाले सर्भिस दिने, कसरी सेल गर्ने, कसरी कम्पनीको मार्जिन बढाउने, कसरी आफूलाई बेनिफिट बाँड्ने, यी सबै कुराहरूको भिडियो तपाईँले बनाउन सक्नुहुन्छ। मैले तपाईँलाई एउटा नलेज मात्र दिइरहेको छु। तपाईँ कुनै पनि फिल्डमा हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस्। तपाईँले मैले पुरै सिकेर सुरु गर्छु भनेर नपर्खिनुहोस्। मसँग तपाईँसँग जे छ, तपाईँसँग मोबाइल छ भने मोबाइलबाट सुरु गर्नुहोस्, तपाईँसँग क्यामेरा छ भने क्यामेरा, तपाईँसँग मोबाइल छ भने मोबाइलको क्यामेराबाट सुरु गर्नुहोस्, तपाईँसँग ल्यापटप छ भने ल्यापटपबाट सुरु गर्नुहोस्। र अझै म सामान थप्छु, अझै किनेर अझै राम्रो बनाउँछु, अरूको मान्छे जस्तै बनाउँछु भनेर कहिले पनि नपर्खिनुहोस्। तपाईँले जुन कुरा छ तपाईँको हातमा अहिले त्यही कुराबाट सुरु गरिहाल्नुहोस् र तपाईँले बनाउँछु भनेर भोलिलाई नपर्खिनुहोस्। आज तपाईँले के के कुरा दिमागमा आउँछ, मैले यसको भिडियो बनाउन सक्छु भनेर तपाईँले लेखिहाल्नुहोस् एउटा कागजमा। सिरियल नम्बर 1 लिस्ट नम्बर लेख्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 लिस्ट बनाउनुहोस् अनि त्यसको विषयमा भिडियो बनाउन सुरु गर्नुहोस्। र कन्टिन्युसली हप्तामा 2 देखि 3 वटा भिडियो डेली हप्ता तपाईँले हाल्नुहोस्। 5 देखि 6 महिना हाल्नुभयो भने तपाईँले युट्युबमा तपाईँको भिडियो एउटा न एउटा भिडियो भाइरल भइहाल्छ, तपाईँको च्यानल मोनिटाइजेसन भइहाल्छ, तपाईँले युट्युबमा पैसा कमाउन थाल्नुहुन्छ। र तपाईँले युट्युबमा जहिले काम गर्न थाल्नुहुन्छ तपाईँले अझै ज्ञानहरू जान्नुहुन्छ र तपाईँले जहिले युट्युबको विषयमा थाहा हुन्छ, तपाईँले यस्तै मैले बनाए जस्तै फेरि तपाईँले अरूलाई कसरी युट्युबको भिडियो बनाउने यसरी तपाईँले उहाँहरूलाई सिकाउन सक्नुहुन्छ। उहाँहरूलाई हेल्प गर्नुहोस्। तपाईँले अरूलाई हेल्प गर्नुभयो भने मात्रै तपाईँलाई पनि केही राम्रो हुनेछ। यो युट्युबको नियम पनि छ र दुनियाँको नियम पनि हो। अरूलाई तपाईँले केही दिनुहोस्, तपाईँले केही सक्नु भएन शिक्षा भए पनि दिनुहोस्, अरूलाई दिनुभयो भने तपाईँलाई आउँछ। यो कुरा लो अफ एट्र्याक्सनमा पनि भनिएको छ। त्यसैले पहिले हामीले दिनुपर्छ अरूलाई, अनि मात्रै पाइन्छ। यो अब अपलोडिङ 61% भइसक्यो। यो टाइम लाग्छ। म यो सिद्धिने बित्तिकै म फेरि भन्नेछु। मलाई लाग्छ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो। सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गरिहाल्नुहोस्, अहिले नै सब्सक्राइब गर्नुहोस् र बेल नजिकै बेल छ एउटा, त्यो बेललाई क्लिक गरिदिनुहोस् र मेरो आउने दिनको भिडियोहरूको नोटिफिकेसन पाउनुहुनेछ। र तपाईँले अब युट्युबमा काम गर्न थाल्नु भएपछि तपाईँलाई धेरै कुराहरूको समस्या, तपाईँको धेरै कुरा नजाने कुराहरू तपाईँको अगाडि फेस आउँछ। त्यतिखेर तपाईँले केही चिन्ता नलिनु, मलाई डाइरेक्ट कमेन्ट गर्नुहोस् या फोन गर्नुहोस्, हेल्प गर्नेछु। तपाईँले कुनै पनि कुरामा चिन्ता नलिनु, म त्यसको सल्भ गरिदिनेछु। तपाईँ ढुक्क हुनुहोस्। र कसरी अब युट्युबर कसरी अब योभन्दा राम्रो भिडियो बनाउने त्यसको मात्रै विषयमा तपाईँले ध्यान दिनुहोस् र तपाईँको जतिखेर पनि आफ्नो फोकस होस्, कुन विषयमा तपाईँ भिडियो बनाउन सक्नुहुन्छ त्यो विषयमा पढ्नुहोस्, जान्नुहोस् अनि तपाईँ कन्फिडेन्ट भएर अनि भिडियो बनाउनुहोस्, ताकि तपाईँको भिडियो हेरेर मान्छेले कसैले पनि स्किप नगरून्, तपाईँको भिडियो हेरेर उहाँहरूले केही सिकुन् र तपाईँको भिडियो हेर्दाखेरि लास्टसम्म नै उहाँहरूलाई हेर्न इन्ट्रेस्ट होस्। भिडियो हेर्ने बित्तिकै उहाँहरूलाई सब्सक्राइब गर्न या लाइक गर्न मन परोस्। तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ, यदि तपाईँलाई राम्रो लागेको छ भने लाइक गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र कमेन्टमा लेख्नुहोला कस्तो लाग्यो यो भिडियो, तपाईँले कुनै कुरा बुझ्नु भएको छ कि छैन, मैले बुझाउन सकिरहेको छु कि छैन, त्यसको विषयमा मलाई थाहा हुन्छ र म अझै राम्ररी बुझाउने कोसिस गर्नेछु अर्को भिडियोमा। धेरैजना सिक्ने तपाईँहरू इन्ट्रेस्ट हुनुभयो भने म तपाईँहरूलाई शनिबारको दिन 2 घन्टा म फ्रीमा क्लास गराउनेछु। यदि तपाईँ 10-20 जना जस्तो हुनुभयो भने मलाई पनि इन्ट्रेस्ट हुनेछ। म तपाईँलाई फ्रीमै कसरी युट्युब च्यानल खोल्ने, कसरी युट्युब च्यानलमा ग्रो गर्ने, कसरी युट्युबमा पैसा कमाउने, कसरी राम्रो भिडियोहरू अपलोड गर्ने, यी सबै कुराहरू सिकाइदिनेछु। तपाईँ यदि इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँले मलाई कमेन्टमा लेख्नुहोस् र कम्तीमा 20 जना हुनुपर्छ मैले क्लास लिँदाखेरि। म युट्युब कोचिङ क्लास सञ्चालन गर्नेछु सटरडे 2 आवर्स, त्यो टाइमिङ पनि म तपाईँहरूलाई भन्नेछु। तपाईँ यदि मेरो क्लासमा आउन सक्नु भएन भने म तपाईँलाई यस्तै कोचिङ ट्युटोरियल म बनाएर तपाईँलाई अनलाइन पठाइदिनेछु। तपाईँले त्यो ट्युटोरियल हेर्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ के गर्नुपर्दो रहेछ, कसरी युट्युबमा अगाडि बढ्न सकिन्छ, कसरी युट्युब च्यानल ग्रो गर्न सकिँदो रहेछ। म तपाईँलाई सबै भिडियोहरू तपाईँलाई म अनलाइन मार्फत दिनेछु।
र मेरो अरू भिडियोहरू पनि छन् जुन घर जग्गाको विषयमा, ती भिडियोहरू पनि हेर्नुहोस्। र हाम्रो अफिसै छ जुन घर जग्गा किनबेच, जस्तै तपाईँको घर बेच्नु छ, जग्गा बेच्नु छ या रेन्टमा दिनु छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो अफिस छ, अफिसमा आएर तपाईँले आफ्नो प्रपर्टीलाई बेच्न या प्रपर्टी किन्न सक्नुहुन्छ। यो युट्युबमा चाहिँ मलाई धेरै इन्ट्रेस्ट भएकोले, सबैलाई हेल्प गर्न मन भएको हुनाले मैले यो युट्युब पनि युज गरिरहेको छु र म युट्युब प्लस घर जग्गाको दुइटैको मैले भिडियोहरू अपलोड गरि नै राख्नेछु। हाम्रो भिडियो अपलोडिङ 91% पुगिसकेको छ। यो 100% पुगेपछि अनि पब्लिस हुन्छ। मैले प्राइभेटमा राखेको छु अहिले। प्राइभेटमा राख्दाखेरि चाहिँ तपाईँको भिडियो अपलोड भइसकेपछि पनि देखिँदैन, तपाईँको आफूले मात्रै देखिन्छ र जहिले भिडियो कम्प्लिट हुन्छ अनि त्यतिखेर हामीहरू पब्लिक गर्न सकिन्छ। तपाईँले कहिले पनि भिडियो अपलोड गर्दाखेरि पब्लिक नगरिदिनुहोस्, डाइरेक्ट प्राइभेट गरेर अनि पछि सबै कुरा तपाईँले सेट गरिसकेपछि अनि पब्लिक गर्नुहोला। म तपाईँलाई कम्प्लिट कसरी गर्ने पनि त्यो पनि देखाइदिन्छु। हेर्नुहोस्, यो भिडियो अपलोड भइसक्यो, प्रोसेसिङमा छ, प्रोसेसिङ 0% भइरहेको छ। यो 100% भएपछि अनि हाम्रो भिडियो कम्प्लिट हुन्छ। यहाँ तपाईँले देखिराख्नु भएको छ थम्बनेल, यहाँ तिनवटा यो युट्युबले नै तिनवटा थम्बनेल हामीलाई दिन्छ र थम्बनेल कसरी बनाउने त्यसको पनि म भिडियो बनाएर अपलोड गर्नेछु। How to create YouTube channel. जस्तो तपाईँले अब थम्बनेल अर्को बनाउनु भयो भने तपाईँले यहाँनिर यो कस्टमाइज थम्बनेल यहाँनिर गएर एउटा थम्बनेल हाल्न सक्नुहुन्छ। तपाईँलाई म थम्बनेल कसरी बनाउने त्यसको पनि म भिडियो देखाइदिनेछु। जस्तै अहिले हामी यसलाई थम्बनेल यसैलाई गऱ्यौँ, यो तिनवटामा यो सेलेक्ट गरौँ र तपाईँको थम्बनेलको 2 MB size हुनुपर्नेछ। र अब हामी यो बेसिकमा भयो, अब एडभान्स यो सेभ चेन्जेसमा जाउँ, सेभ गरिदिउँ र यो जुन नयाँ जुन मैले बनाइराखेको छु यसकैबाट मैले तपाईँलाई देखाइदिइराखेको छु। अब माई च्यानलमा जाउँ, my channel already save भइसकेको छ, एउटा भिडियो अपलोड भइसक्यो my kitchen च्यानलमा। हेर्नुहोस्, अब हामी यहाँ कस्टमाइज च्यानलमा जाउँ, यहाँ क्लिक गरौँ। कस्टमाइज च्यानलमा यो 0 सब्सक्राइबर छ, भिडियो म्यानेजर, यो भिडियो म्यानेजरमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ हेर्नुहोस् है, भिडियो म्यानेजरमा यो आइसकेको छ, यहाँ प्राइभेटमा छ। अब यहाँ मोनिटाइजेसन तपाईँको भयो भने यहाँ मोनिटाइजेसन साइन आउँथ्यो, मोनिटाइजेसन छैन। अब हामीहरू यसलाई क्लिक गरौँ र अझै कतिपय कुराहरू हामीले चेन्ज गर्नुपर्ने हुन्छ, त्यसलाई चेन्ज गर्नलाई न्यू कस्टमाइज मेनु यस्तो भयो हो। तपाईँ यसरी जानुहोस्, प्लेलिस्ट, यदि प्लेलिस्टहरू यो के हो भन्ने कुरा पनि म तपाईँलाई सिकाइदिनेछु र कार्ड्सको बारेमा पनि म तपाईँलाई सिकाइदिनेछु। कार्ड भनेको के हो, कसरी कार्डलाई लिने, अहिले कार्ड हुँदैन, जस्तो यो च्यानलमा यो नयाँ च्यानल छ त्यसैले, र एन्ड स्क्रिन भनेको के हो, यी सबै कुराहरू म तपाईँलाई आउने भिडियोमा अपलोड गरेर देखाइदिनेछु, बनाएर देखाइदिनेछु। हेर्नुहोस्, हाम्रो भिडियो लगभग सबै कम्प्लिट भयो। एडभान्स सेटिङमा फेरि तपाईँ यहाँ जानुहोस्, नन क्याटेगोरीमा पिपल एन्ड ब्लग्स राखिदिनुहोस्, तपाईँको ब्लग यो भयो होइन। अनि तपाईँले फेरि अब येलो कमेन्ट्स, यो कमेन्ट्सहरूको विषयमा पनि म तपाईँलाई भिडियो बनाएर अपलोड गर्नेछु। कस्तो खालको कमेन्ट, कसैले नराम्रो कमेन्ट गर्दाखेरि त्यतिखेर तपाईँलाई त्यसको विषयमा पनि म तपाईँलाई कसरी नराम्रो कमेन्टहरूलाई चाहिँ आउट गर्ने, नराम्रो मान्छेहरूले तपाईँलाई फलो पनि गरिराखेको हुन्छन् र तपाईँको कामप्रति उहाँहरूलाई नराम्रो लागे, उहाँहरूलाई नराम्रो पनि लागेको हुनसक्छ, उहाँहरू तपाईँमाथि रिसिभ पनि हुनसक्छ, उहाँहरूले तपाईँलाई कमेन्ट नराम्रो पनि गर्न सक्नुहुन्छ। ती कमेन्टहरूलाई कसरी ब्लक गरिदिने त्यो पनि म तपाईँलाई सिकाइदिनेछु। अहिले ती मान्छेहरूलाई डाइरेक्ट ब्लक लिस्टमा हालिदिएर या तपाईँले डाइरेक्ट रिमुभ पनि गरिदिन सक्नुहुनेछ। यसरी तपाईँले आफ्नो भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, सबै कुरा रेडी भइसकेको छ भिडियो। अब हामीहरू भिडियोलाई अहिलेसम्म यो भिडियो पब्लिकमा गएको छैन, अहिलेसम्म प्राइभेटमै छ। अब हामीहरू यो भिडियोलाई पब्लिक गरिदिउँ भने अब हेर्नुहोस्, यो भिडियोलाई पब्लिक गरेपछि यो भिडियो डन गरेपछि अब यहाँ सेभ गरिदिउँ, यो भिडियो पब्लिक भयो। अब तपाईँको यो जुन माई किचनबाट भिडियो मान्छेले हेर्न सक्छन्। तपाईँले फुल टाइम गर्नु पर्दैन, आफ्नो जब गरिराख्नुहोस्, आफ्नो काम गरिराख्नुहोस्, तर फुर्सदको बेलामा तपाईँले युट्युबबाट
पैसा कमाउन सक्नुहुन्छ, थोरै पनि पैसा कमाउन सक्नुहुन्छ। पैसा तपाईँलाई नाम चाहिएको छ भने नाम कमाउन सक्नुहुन्छ, तपाईँलाई कुनै कुरा सिक्नु छ भने सिक्न सक्नुहुन्छ, अरूलाई सिकाउन सक्नुहुन्छ, तपाईँले आफ्नो स्किल्स देखाउन सक्नुहुन्छ। यो युट्युब भनेको एकदमै ठुलो एउटा फिल्ड हो, एउटा समुद्र जस्तै हो। यसमा तपाईँले कमाउनु भयो मलाई आउँदैन भन्ने कुरा हुँदैन कसैलाई पनि। तपाईँले पनि कमाउनुहोस्, अरूले पनि कमाउन्, जसले पनि कमाउन्, यसलाई कुनै छैन। हाम्रो नेपालमा है पैसा आओस्, म पनि त्यही चाहन्छु र नेपालीहरूले पनि युट्युबमा धेरै राम्रो प्रगति गर्न सकुन् भन्ने मेरो इच्छा छ। यति भन्दै बिदा चाहन्छु। मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। यति लामो भिडियो बनाएको छु, बुझाउन कोसिस गरिरहेको छु। मलाई लाग्छ तपाईँलाई बुझाउन सकेँ होला। यदि सकिनँ भने पनि तपाईँले मलाई कमेन्टमा लेख्नुहोस् या तपाईँ मेरो अफिसमा आउनुभयो भने म तपाईँलाई अफिसमा पनि म मेरो फुर्सदको टाइममा तपाईँलाई सिकाइदिनेछु कसरी गर्ने भनेर। तपाईँको कुनै पनि प्रब्लम तपाईँले युट्युबमा फेस गरिराख्नु भएको छ भने त्यसको पनि सोल्युसन म तपाईँलाई दिनेछु। यति भन्दै बिदा चाहन्छु। Thank you. यति लामो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। बाई।